यो त
अनि गुरुज्यू चाहिँ के गर्नुहुन्थ्यो भने सेतो ढुङ्गा तल दहभित्र फ्याल्नुहुन्थ्यो, अनि डुबेर त्यो ढुङ्गा खोजेर निकाल्नुपर्ने, त्यस्तो गहिरो दह।
अलि यता आइज। ए अँ, भनेपछि गुरु कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
अब 11 सालको 27 सालमा कति वर्ष भयो अब त्यो हिसाबै गर्नु पर्यो।
हिसाब गर्नुपर्ने भयो, क्यालकुलेटरै गर्नुपर्ने भयो। 27 सालको कुरा। भनेपछि त तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेला लगभग अब
गुरु 16 वर्षको हुनुहुन्थ्यो।
गुरु 16 वर्ष, म 14को म
हजुर। ए 14।
गोठाला गर्थेँ गले गले।
ए ए ए अँ, ए उस्तै उस्तै साइजको हुनुहुन्थेछ।
अनि गुरुसँग यहाँ पौडी खेल्थ्यौँ हामी, हडबाजी पौडी खेल्थ्यौँ।
ए अँ, खेल्नुहुन्थ्यो
4-5 किसिमको पौडी गुरुलाई आउँछ।
है?
एउटा त्यत्रो लामो दहमा एउटा हात यसो माथि उचालेर एउटा मात्रै हातले पौडिएर पारी जाने।
अँ
अर्को भ्यागुते पौराइ भन्नुहुन्थ्यो, चारै हात खुट्टा यस्तो गरेर अलिअलि अलिअलि मात्रै यसो चलाएर पारी निस्किने।
अँ अँ।
अनि अर्को कुकुर पौडी यस्तो यस्तो हातले तानेर अगाडि जाने।
गुरु 27 सालमा यहाँ तपस्या गर्नुहुँदा, ज्ञान साधन गर्नुहुँदा तपाईँ पनि हुनुहुन्थ्यो?
म यहाँ साथमै चाहिँ थिइनँ, तर गुरु यहाँ दिउँसो झर्दाखेरि म उँधो पलासेबाट यता वस्तु लिएर आउँथेँ, हामी यहाँ खेल्थ्यौँ।
ए ए,
अनि त्यसो भएपछि
त्यो बेला गुरु हो भन्ने चाहिँ थाहा हुँदैन थियो?
होइन, गुरु त मैले पहिले सानैमा चिनेको, किनभने बद्रीनन्द तुम्बापो गैरगाउँ मन्दिरको सेवासाबा, उहाँको ससुराली घर मेरै घर।
ए सानैमा चिन्नुभएको? अँ
त्यसो भएपछि उहाँ ससुराली घर आउँदाखेरि गुरुज्यूलाई लिएरै आउनुहुन्थ्यो।
अँ
मेरो फुपूहरूले नानी भजनदिक त्यही सारे भनेर जिस्काउनुहुन्थ्यो।
ए ए अँ
अनि कहिले चुपो लागेर बस्नुहुन्थ्यो, कहिले आलुको बेला हो भन्नुहुन्थ्यो होइन। सानैदेखि हामी वरतिर परतिरै जन्मेका हुन् त।
ए
फेरि धान नाच्ने जोडी मेरो पिता र गुरु पिता।
हजुर अँ। अनि अघि यो जुन भेगुता जस्तो एउटा यसो निस्केको ढुङ्गाको कुरा भन्दै हुनुहुन्थ्यो, भन्न मिल्छ त्यो?
होइन, त्यो ढुङ्गा जुन एक किसिम गुरुज्यूको समाधि ज्ञान प्राप्त गर्नुभएको थलो त्यही हो।
ए यो ढुङ्गालाई त बचाएर राख्नुपर्ने रहेछ नि होइन?
अब यो ढुङ्गा बचाउनु चाहिँ पर्ने हो, तर प्रकृतिले अलि बचाउँदो रहेनछ। यता माथि त्यो ढुङ्गाहरू भत्केर त्यसरी त्यहाँ झरेको थिएन होइन।
हजुर।
अनि त्यसको उतापट्टि जुन गुरु बस्नुहुने एउटा प्लेट जस्तो पेटी जस्तो थियो भनौँ न, त्यो त झरिगएछ, छैन अहिले, सानो मात्रै छ।
ए अँ, त्यतिखेर त माइखोला कत्रो थियो गुरु 16 वर्षमै वारिपारी गर्नुहुनेछ।
होइन नि, अब पानीको फिजिबल अहिले त्यो समयदेखि लिएर यो अहिलेको समयमा तुलना गर्दाखेरि आधी मात्रै छ क्या पानी। यो हाइड्रोले सबै पानी छोड्यो भने पनि
अब के गर्ने त? अब के गर्ने त? हाइड्रोले पानी लग्यो,
हाइड्रोले लग्यो। अब पहिला आँखा देखिएन, अब हाइड्रोले हामीले आवाज उठाइयो नि।
हामीले त आवाज पनि उठाएको थियौँ।
पहिला इआई गर्दाखेरि वडा प्रतिनिधिहरूले सबैले सही गरिसकेको रहेछ, त्यो थाहा भएन।
ए
इआई भनेको के हो त्यो नै उनीहरूले बुझेन।
महागुरुले यही के अरे माइखोलाबाट चाहिँ मुन्दुम प्राप्त गर्नुभएको होइन त?
हो,
युमामाङले दिनुभएको।
महागुरुज्यूको अब ज्ञान प्राप्त तपोभूमि यहाँ थोरै मासतिर खत्रकपा,
यहाँ लगभग 500 मिटर टाढो छ है।
अब यहाँ 500 मिटर पनि पर्दैन होला, लगभग 200-300 मिटर पर्छ होला अनुमानित।
ए ए ए त्यसो भने ल धन्यवाद छ, जस जानकारी गराउनु भयो। मलाई चाहिँ थाहा थिएन त्यो ढुङ्गा हेर्दा चाहिँ अनौठो खालको देख्दैछु है हिजोदेखि, तर तपाईँले आज चिनाउनु भयो।
हुन्छ, यहाँहरूलाई पनि एक दुईवटा कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
हवस् हुन्छ। मलाई यहाँ देख्नु ठिक छ। विश्वभरिबाट हामीलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ। खासमा चाहिँ यो चाहिँ विश्व किराँतको लागि चाहिँ यो तयारी सातवटा बजेमा गर्ने ठाउँ बनाउँदै गरेको अवस्था हो। यो वारी र पारी पुल एउटा बन्नेछ, यो देउमाई खोला। त्यसपछि यहाँबाट चाहिँ साउयाङ किराँतहरूले चाहिँ यहाँ सेवा गर्ने ठाउँको लागि तयारी भइरहेको अवस्थालाई हामीले देखाइरहेका छौँ। यो कार्यक्रममा चाहिँ अहिले परम पूजनीय गुरु गोकर्ण लापाज्यूहरूको पनि अनुगमन भइरहेको अवस्था छ। अहिले यहाँ तयारी।
जानकारी गराउनु। सुरुमा चढ्नुभयो कि गाडीमा? परम पूजनीय गुरुदेवज्यूले यस क्षेत्रमा ज्ञान साधन गर्नुहुँदा पौडी खेल्नु भएको ठाउँ यो क्षेत्र हो। यो 1,08,108 ध्वजाहरू गाड्नको लागि तयार गरिएको छ यहाँ।
अलि परलाई जाउँ, उता लास्ट पुऱ्याउन, लास्ट पोइन्ट।
लास्टमा तानुमा
हो त्यो पुऱ्याउन, हो त्यो पुऱ्याउन, हो त्यो। अझै तान्नु का? अझै तान्नु, अझै तान्नु,
अझै तान्नु। न हातमा बसिनु।
अलिकति तान्नु। अझै हो, अझै। हो, त्यति हो, त्यति हो।
ल। यसलाई नबेरेर त हुँदैन।
विश्व शान्ति मानव एकताको लागि सावायाङ थिबोङ याक्थुङाङसा आप्लुङ्गे ताफेक सेवाको आज यो सेवाको तयारीको अवस्थामा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ हरकबीर योङयाङ। लामो समयसम्म किराँत धर्मगुरुज्यूसँग लागेर यही क्षेत्रमा काम गरिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम स्वागत छ तपाईँलाई।
धन्यवाद।
लु बताइदिनुहोस् न, खासमा योभन्दा अगाडि 2048 सालमा पनि सेवा भएको थियो, कस्तो खालको भएको थियो, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, बताइदिनुहोस्, हामीलाई विश्वभरिबाट हेरिरहनु भएको छ।
म 2048 सालको सेवामा थिएँ। हाम्रो महमाईका भक्तजनको जिम्मामा पुल बनाउने जिम्मा हामीले पाएका थियौँ। हामीले पुल बनायौँ। त्यतिखेर एउटा ठठ्यौली भाषामा यो पुल बनाउने कोरियन टिमहरू भनेर पनि साथीहरूले भन्ने गर्दथे। त्यो बेला पुल बनाउनु एकदमै गाह्रो थियो, पानी ठुलो थियो।
कत्रो थियो यो माई खोला?
पानी अब सबै पानी यहीँ क्लोज थियो। अब अहिले त परबाट हाइड्रोले कटाएर लगेको छ होइन। फेरि यो दह गुरुज्यू 2027 सालमा यहाँ गुफामा रहनु हुँदाखेरि पौडी खेल्ने दह पनि अहिले त पुरिएको अवस्था छ। त्यो बेला यो गुरुज्यू पौडी खेल्ने ठाउँबाट निकै तल कुम्बे भन्ने ठाउँसम्म दमदमे एकदम पोखरी जस्तो भएर गएको थियो खोला। र हामीले त्यो पुल बनाउँदाखेरि पानीभित्र डुबेर तल त्यो चौङको जग राख्ने ठाउँ खोतलेर हामी सास फेर्नका लागि बाहिर निस्किन्थ्यौँ।
त्यस्तो ठुलो थियो त्यो बेला?
अनि होइन, दह गहिरो थियो, पानी पनि ठुलो थियो र दह परेको थियो दमदमे। यसो गर्दाखेरि माथि हात मात्रै निस्किन्थ्यो त्यो हामीले पुल थापेको ठाउँमा। अनि कहिले कहिले त यसो सास फेर्नको लागि निस्किँदा बुलुलु बुलुलु पानी पनि खाइन्थ्यो। त्यसो गर्दै गर्दै हामी पुल बनाई सम्पन्न गऱ्यौँ। र यो 2048 सालको कुरा हो होइन।
कति सालको कुरा हो यो खास?
अनि आगे पछि अरू सेवाहरू भए, तर त्यो जस्तो ठुलो त्योभन्दा पहिले पनि भएको मलाई याद छैन। त्यहाँदेखि यता पनि भएको थिएन र यो भर्खर सुरु भइरहेको अवस्था छ अहिले।
जस्तै 2048 सालमा त्यो ठुलो सेवा गर्दाखेरि मानिसहरूको सङ्ख्या चाहिँ कति हुन्थ्यो धर्मावलम्बीहरू चाहिँ?
मानिसहरूको सङ्ख्या चाहिँ अब अहिले जस्तो बृहत चाहिँ थिएन नै। त्यो बेला लिङ्गो जम्मा गर्नलाई हामीलाई साह्रै ठुलो समस्या पनि थियो भक्तजनलाई, किनभने यातायात सुविधाहरू त्यो बेला थिएन। जङ्गलको चुलीको बाँस खोजेर जम्मा गरे पुगेन, अम्लिसोको डाँक्लाहरू पनि जम्मा गरे पुगेन। अनि अन्तिममा तितेपातीको डन्ठीहरू जम्मा गरेर 1,08,000 लिङ्गो पुऱ्याएर हामीले सेवा सम्पन्न गरेका छौँ।
भनेपछि मान्छे चाहिँ कति हुन्थ्यो त अन्दाजी? यसो 400-500 हुन्थे?
अन्दाजी त्यसो त अलिक बढी हुन्थ्यो मान्छे। अनि जस्तो 1,08,000 लिङ्गो चढाएर 1,08,000 बाती चढाउने भनेर जुन हल्ला भएपछि अरू हेर्नलाई पनि त्यस्तो सेवा प्रायः देखेका थिएनन् रहेछ हाम्रा मान्छेहरूले, र हेर्नकै लागि पनि मान्छे अत्याधिक धेरै जम्मा भएको थियो सेवाको समयमा।
त्यसो भने 2048 यताकै ठुलो सेवा अब फेरि हुँदैछ।
अब यो भर्खर सुरु हुँदैछ।
भनेपछि तपाईँहरूको जिम्मा के त फेरि यसपालि?
यो चोटि पनि हामीलाई यो सत्यश्राप बहन्ती गर्ने जुन मुख्य थलोको पुल बनाउने जिम्मा नै हामी महमाई भनौँ हाल माई नगरपालिका वडा नम्बर 6 का भक्तजनको जिम्मामा आएको छ र हामी काममा यहाँ धमाधुम खटिरहेको छौँ।
भनेपछि अब तपाईँहरूले यो पुल आज बनाइसक्नुहुन्छ?
आज सकिँदैन, आज सकिँदा भोलिदेखि लिएर पर्सिसम्ममा हामी सम्पन्न गर्ने योजना चाहिँ बनाएका छौँ।
आज सकिँदैन। कहिले सकिन्छ यो? त्यसो भने 5 गते सक्नुहुन्छ, 6 गते चाहिँ सेवा गर्ने।
सक्छौँ भन्ने 6 गते काम जुन सेवा काम नरोकिने गरी काम गर्ने जमर्को गर्छौँ।
के रहेछ अब यसपालि पनि त्यही 1,08,108 येप्लिङ गाडेरै गर्ने हो कि कुन खालको रहेछ? गुरुले कस्तो निर्देशन दिइरहनु भएको छ तपाईँलाई?
यो चोटि पनि 1,08,000 लिङ्गो गाडेर मसिनो लिङ्गो, अरू हाम्रो मुन्दुमी भाषाले भन्नुभयो जस्तै कुसाङ्गे लबा लामो लामो खालको लिङ्गो 150 जति त मलबासको सिङ्गो ल्याएर त्यो चाहिँ अब रोप्नुपर्ने भन्ने कुरा अघि पनि गुरुज्यूले निर्देशन गर्दै हुनुहुन्थ्यो होइन। र अहिले भर्खरै यो पुल बनाउने थलो पनि गुरुज्यू पाल्नु भई यहाँ यो तरिकाले बनाउनु भन्ने खालको सल्लाह दिइराखेर भर्खर गुरु फिर्दै हुनुहुन्छ।
अब यो पानी त्यो दिन पनि यत्रै हुन्छ कि अलिकति ठुलो हुन्छ, के छ यो?
यो पानीको अवस्था चाहिँ अब मलाई थाहा भएकोसम्म जुन गुरु दर्शनमा हाइड्रोको हाकिम पनि आश्रम पुग्नु भएको थियो भन्ने मैले सुनेको छु। र जुन गालीश्राप सत्यसेवा बहन्ती उद्घाटन आउने 6 गतेका दिन हाइड्रोले पनि पानी छोड्ने, त्यो दिन चाहिँ पानीको फिजिबल, पानीको शक्ति बढाउने भन्ने कुरा, पानी छोडिदिनु भन्ने गुरुज्यूले आज्ञा गर्नुभएको छ। र हाइड्रोको हाकिमले पनि हुन्छ गुरुदेव, म सबै चाहिँ अब मेसिनै बन्द गरेर छोड्नु नमिल्ने भएकोले पानी केही भाग म छोडिदिन्छु भन्ने सल्लाह दिनुभएको मैले बुझेको छु।
ए समग्रमा त्यसो भने यहाँ खट्नु भएको चाहिँ कति दिन भयो?
हामी आज 2 दिन हुँदैछ, अबको 2 दिनसम्ममा सम्पन्न गर्ने हाम्रो जुन जमर्को रहेको छ।
अब तपाईँ कस्तो खालको फिल गर्नुहुन्छ? 48 सालमा पनि तपाईँकै जिम्मामा यो पुल बनाउनु भयो, त्यत्रो कार्यक्रम गर्नुभयो, त्यत्रो सेवाहरू गर्नुभयो, फेरि पनि यो 79 सालमा आएर पनि यो अवसर प्राप्त गर्नुभयो, कस्तो खालको दिनुहुन्छ, कस्तो खालको अनुभूत भइरहेछ तपाईँलाई?
मलाई चाहिँ अब यो खोलामा गर्नुपर्ने काम भएकोले अलिकति खोलाको छेउमै बस्ने साथीभाइहरू भरे पानीमा केही समस्या आउँदैन कि भरे अचानक पानीमा खेल्नु नजान्नेहरू यसो दह हुँदै डुबेर मर्छन् र यहाँ नजिक बस्ने साथीहरू अलिक पानीसँग पनि अलिकति विज्ञ छन् र पहिले पनि काम सम्पन्न गरेका थिए र फेरि पनि यही साथीहरूलाई दिनुपर्छ भन्ने हिसाबले नै हामीलाई फेरि जिम्मा दिएको होला भन्ने लागेको छ र काममा लागि परेका छौँ।
हस्, नोग्याङ।
हस् त, धन्यवाद। आइगएँ। त्यसो भएदेखि हामी आज भोलि बिहान काममा यता आउँदा हामी लिएर आउँछौँ। ठिकै छ, अर्को आउँछ भने ल हुन्छ हुन्छ ल।
हुन्छ सर। अब खासमा चाहिँ मैले भन्नु खोजेको चाहिँ यसको महत्त्व ज्ञान प्राप्त गर्नुभएको चाहिँ हो र यसको महत्त्व चाहिँ भक्तजनहरूले कतिसम्म चाहिँ मान्नुपर्ने हो। अब विकास र सम्वर्धनको कुरा त जिरो छ, यसलाई समग्रमा भनिदिनुहोस् न।
ओके, सुरु गरौँ।
हजुर, गर्नुहोस्।
यो महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पा क्षेत्र पर्छ। यो क्षेत्रभित्र चारवटा धाम छ जम्मा महागुरुसँग सम्बन्धित। चारवटा धाममध्ये यो केही माथि महागुरुलाई यो ढडेनीबाट सुरुमा युमामाङले ल्याएर आएपछि थेबामाङलाई सुम्पिनु भएको छ। सुम्पिएपछि युमामाङ यो माथिको मास्त्रा खेतभन्दा अलि मास्त्रा एउटा धाम छ, त्यहाँ चाहिँ युमामाङको उपासना गरिन्छ। युमामाङ त्यहाँ अल्पिनु भएको छ। त्यसपछि महागुरुलाई थेबामाङले लिएर यो पारिपट्टि बाह्रधार्नेमा त्यहाँ एउटा लाम्पातेको रुख थिएछ पहिला, त्यो अहिले मरेपछि अर्को लाम्पातेको रुख गुरुआमाले फेरि रोप्नु भएको छ। त्यो पनि अहिले 3 वर्ष भइसक्यो, निकै ठुलो भइसकेको छ। त्यहाँनिर महागुरुलाई उभ्याएपछि, थेबामाङले उभ्याएपछि तल खुट्टाको छेउमा एउटा केही बिउको दाना रोपेपछि त्यो एउटा लहराको रूपमा विकसित भएर आएर तुरुन्तै शरीर वरिपरि बेरेर उसलाई चाहिँ थेबामाङले त्यहाँनिर कर्तव्यबोध गराएको घटना छ महागुरुसँग सम्बन्धित। र त्यसपछि महागुरुलाई यहाँनिर यो तलतिर लाम्पातेको एउटा रुख छ माइखोलासँगै, त्यो लाम्पातेको रुखदेखि तल चाहिँ माइखोलामा ठुलो दह तलाउ थिएछ, त्यहाँनिर राखेर यो थेबामाङले भिजुअलमा मुन्धुम ग्रहण गराउनु भएको छ, मुन्धुम पढाउनु भएको छ। त्यसपछि यो लाम्पातेको बोट छ, यो जुन यो ठुलो लाम्पातेको बोटमा चाहिँ महागुरुले लामो समयसम्म 1 वर्षसम्म युमामाङले ढडेनीबाट बेलुका राति ल्याउने अनि यहाँनिर ध्यान गराउने, सिकाउने अनि फेरि माथि बिहान पक पुर्याउने यो क्रम जारी रहेको पाइन्छ। यो भनाइ अनुसार हामीले यसरी नै जीवनी तयार गर्दैछौँ अहिले। अब यो यसरी यो चारवटा धाम, तीनवटा लाम्पातेको रुखहरूसँग रहेको तीनवटा र यो माथि पनि अर्को धामसँग चारवटा धाम छ यहाँ महागुरुसँग सम्बन्धित। र यो महागुरुले 1950 सालमा ज्ञान प्राप्त गर्नुभएको, इन्लाइटेनमेन्ट हुनुभएको यो महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पा चाहिँ देउमाई नगरपालिकाको वडा नम्बर 9 र माई नगरपालिकाको वडा नम्बर 1 मा पर्छ। माइखोलाभन्दा पारी वडा नम्बर 1 माई नगरपालिकाको र यो तीनवटा धाम चाहिँ देउमाई नगरपालिकाको वडा नम्बर 9 अन्तर्गत पर्छ। र यो तीनवटा धाम र पारीको चारवटा धाम गरेर जम्मा चारवटा धामले बोकेको यसको महत्त्व के छ भन्दा महागुरुसँग जोडिएको महागुरुको जीवनीलाई अध्ययन गर्दाखेरि हामीले यो पारिपट्टि महागुरुलाई जुन लहराले बेर्यो त्यो ठाउँमा चाहिँ हामीले यो धरतीलोकमा जन्मिएर आएपछि हामी हरेक मानव प्राणीहरूले हामीले यो धरतीलोकमा जन्मेर आएपछि के कर्तव्य बोकेर आएका छौँ, त्यो कर्तव्य हामीले पनि बोध गर्नुपर्छ भन्ने यसले पाठ सिकाउँछ। र हामी सबै मानव प्राणीहरूले आफ्नो आफ्नो कर्तव्य पालना गर्नु सक्यौँ भने यो धरती अत्यन्तै सुन्दर हुनेछ, धरतीमा सुसज्जित बनाउन सक्छौँ यो धरतीलाई। त्यसरी नै यो तल्लो लाम्पातेको रुखमा यो लाम्पातेको रुखले के हामीलाई सङ्केत गर्छ, के संज्ञा गर्छ भने यहाँनिर चाहिँ हामी सामाजिक मुन्धुम अध्ययन गर्ने ज्ञान सिद्धि प्राप्त गर्नुको लागि त्यहाँ तपस्या गर्छौँ।
रूपमा हामीले पाएका छौँ र यो हामीले विश्वशान्ति र मानव एकताको यो उद्गम थलोलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले यसको चौतर्फी विकास गर्नुपर्ने बाँकी छ। अहिलेसम्म यसको कुनै पनि संरचनाहरू हामीले बनाउन सकिराखेका छैनौँ र यसलाई विकास गर्नुको लागि नेपालमा रहनुभएका, देश विदेशमा रहनुभएका महागुरुको ज्ञानसँग सम्बन्धित, महागुरुको दर्शनसँग सम्बन्धित र यो खत्रक्पा ज्ञानभूमिसँग सम्बन्धित हरेक व्यक्तित्वहरूले, हरेक समुदायले, हरेक मानव प्राणीले यहाँ चाहिँ यसको लागि, यसको आध्यात्मिक विकासको लागि, यसको चौतर्फी विकासको खत्रक्पा संरक्षण समितिले गुरु योजना बनाएर यसलाई चाहिँ चौतर्फी विकास गर्ने योजना बनेको छ। त्यसकारण यो महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पा संरक्षण समितिले आज 2073 सालमा संस्था दर्ता गरेर आज संस्थागत रूपमा यो महागुरु फाल्गुनन्द ज्ञानभूमिलाई संस्थागत विकास गरेर अगाडि बढाइराख्नु भएको छ। त्यसैले गर्दा आज किराँत धर्मगुरु मुहिङ्गो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुहिङ्गो मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूले यो महागुरु फाल्गुनन्द ज्ञानभूमिको चौतर्फी विकासको लागि उहाँहरूले यहाँनिर हरेक खालको कार्यक्रमहरू गर्दै आउनुभएको छ। यहाँ सालमा एकपटक माघ 1 गते यहाँनिर कक्पे वातोङनामको उपलक्ष्यमा यहाँ ठुलो समारोह सम्पन्न हुन्छ। त्यति बेला पनि यहाँ सेवा पूजा आराधना हुन्छ र यहाँ महिनामा एकपटक मासिक सेवा हुन्छ र हरेक दिन यहाँ धूप बत्ती हुन्छ र मासिक सेवा महिनामा एकपटक हुन्छ, हरेक महिनाको पहिलो आइतबार हुन्छ। यसरी मासिक सेवाको लागि पनि यहाँहरूले आफ्नो माङहुवा देश विदेशबाट जुनसुकै ठाउँमा रहनुभएको भए पनि यहाँहरूले माङहुवा पठाएर महिनामा एकपटक हुने मासिक सेवामा र साँझ बिहान हुने हाम्रो सेवामा यहाँहरूले आफ्नो माङहुवा पठाएर, हुवा मिसाएर यहाँ आफ्नो सेवा प्राप्त गर्न सक्नुहुन्छ। यहाँ हाम्रो महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पा संरक्षण समितिले यहाँ सेवा साबा लक्ष्मण चेम्जोङज्यू, साङदाङ रुमसाबा माङ सेवा साबा लक्ष्मण चेम्जोङज्यूलाई यहाँ सेवा साबा मनोनयन गर्नुभएको छ। उहाँले यहाँ साँझ बिहान सेवा गर्नुहुन्छ र यहाँ हप्तामा हरेक हप्ता र हरेक दिन साँझ बिहान सेवा हुन्छ। त्यसरी सेवा हुने क्रममा यहाँहरूले देश विदेशबाट माङहुवाहरू पठाएर यहाँ बन्ने संरचनाहरूमा गुरुभक्तहरूले यो पारिपट्टि भक्तशाला निर्माण हुँदैछ, यहाँ पनि माथि भक्तशाला निर्माण हुँदैछ। यो भक्तशाला निर्माणमा यहाँहरूले आफ्नो अमूल्य योगदान पुर्याएर आर्थिक, भौतिक, बौद्धिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न खालको योगदानहरू पुर्याएर यहाँहरूले आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ र महागुरुको दर्शनबाट यहाँहरू अभिप्रेरित भएर यहाँहरूले गर्नुभएको सेवा पूजा आराधनाले यहाँहरूको भावी सन्ततिहरू समेत ज्ञानी ध्यानी जन्मिनेछन् भन्ने हाम्रो विश्वास रहेको छ, जनविश्वास रहेको छ। त्यसैले गर्दा यस्तो खालको विश्वशान्ति र मानव एकताको उद्गम थलो महागुरु फाल्गुनन्द ज्ञानभूमि, यो महागुरु फाल्गुनन्दले 8 वर्षको उमेरमा 1950 सालमा, विक्रम सम्वत 1950 सालमा यहाँ इन्लाइटेनमेन्ट हुनुभएको, ज्ञान सिद्ध गर्नुभएको, ज्ञान प्राप्त गर्नुभएको यो अत्यन्तै पावन भूमि, शान्ति भूमि, मुक्ति भूमिमा विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण शान्तिप्रेमी भक्तजनहरू, शान्तिप्रेमी धार्मिक भक्तजनहरू लगायत शान्तिप्रेमी मानव प्राणीहरू सबैलाई हामी यहाँ आह्वान गर्छौँ, निवेदन गर्छौँ, प्रार्थना गर्छौँ। यहाँहरू सबैको लागि यो अत्यन्तै प्रार्थनीय, दर्शनीय ठाउँ रहेको छ यो ठाउँ। त्यसैले गर्दा विश्वशान्ति र मानव एकताको चाहना बोकेको हरेक मानव प्राणीले यहाँ यो ठाउँको विकासको लागि, उत्तरोत्तर प्रगतिको लागि यहाँहरूले आफ्नो अमूल्य योगदान पुर्याउन सक्नुहुनेछ भन्ने म यहाँहरूलाई निवेदन गर्दै मेरो यो छोटो भनाइलाई यहीँ समाप्त गर्छु। सेवारो नोगेन, जय किराँत।